राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अथवा मन्त्री पद, प्रधानमन्त्री मन्त्रीहरू जो आज औपचारिक रूपमा पदमा बहाल हुनुहुन्छ, उहाँहरू मार्फत अथवा उहाँहरूले नेतृत्व गरेका मन्त्रालयहरूमा चाहिँ त्यो भ्रष्टाचारसँग जोडिएका केही पनि विषयहरू यति धेरै बजारमा आक्रमण भइरहेको छ। सामाजिक सञ्जालमा, मिडियामा निरन्तर यो सरकार बनैदेखि गर्दा पनि एउटा कुरा तपाईँहरूले के सुन्नुभएको छैन भने फलानु मन्त्रीले निहित स्वार्थ राखेर अथवा फलानु मन्त्रालयले निहित स्वार्थ राखेर चाहिँ केही गर्यो भन्न सक्ने यति धेरै आउँदा पनि एउटा विषय आएको छैन। त्यसले पनि के इन्डिकेट गर्छ भने हामीले जे मुद्दालाई प्राथमिकताका साथ चुनाव अगाडि र चुनावका दौरानमा र सरकार बनेपछि उठाइराखेका थियौँ, त्यो पक्षमा हामी अत्यन्त सजगताका साथ हामीले काम गरिराखेका छौँ। कहिले कहिले यो हराउँछ कि यस्तो विषयहरू मिडियामा यति धेरै कुरा आउँछ, सबै यो सोलो डोलो पहिलाको जस्तै त पक्कै भए, पुरानो र नयाँमा फरक भएन भनेर जुन न्यारेटिभ एउटा बनाउने प्रयास, यो भाष्य निर्माण गर्ने एउटा प्रयास छ, त्योभित्र कहिले कहिले मुख्य कोर प्राथमिकताका विषयहरू हराइरहेको हुन् कि भनेर मैले यो विषय त हामीले सुनेका छैनौँ। त्यसले गर्दाखेरि पनि यो सुन्दै गर्दाखेरि यो किन यो पुरानो र नयाँ एउटै हुन् भन्ने भाष्य निर्माण भएको छ भन्ने कुराको राजनीतिक सामाजिक अर्थमा जानुपर्छ जस्तो लाग्छ। जुन परिवर्तन भयो जेनजी पछि र त्यसपछिको चुनावले जुन परिवर्तन तर्फ आम नेपाली जनताले नेपाली समाजलाई यो देशलाई लान खोज्नु भएको छ, त्यसमा राजनीति हो स्वाभाविक रूपमा। महाभारत रामायणदेखिका कथाहरूमा हामीले पढेकै हो, शक्तिसँग प्राप्त, शक्ति प्राप्तको लागि सङ्घर्ष हुन्छ। लोकतन्त्रमा, आधुनिक समाजमा शक्ति प्राप्तको लागि त्यो सङ्घर्ष चुनावबाट ब्यालेट बक्स मार्फत हुन्छ। पहिला पहिला बुलेट अथवा अब रामायणकालीन कुरा गर्यो भने ब्रह्मास्त्र, बाण अनेक खाले हुन्थ्यो। भनेपछि कुनै न कुनै हिंसाको प्रयोग मार्फत शक्ति प्रदान प्राप्त हुने तरिकाहरू थिए। अहिले आधुनिक समाजमा शक्तिको बाँडफाँड मूल रूपमा जनताले दिएको मतको आधारमा हुन्छ र त्यो अहिले आइपुग्दाखेरि चाहिँ पुरानो जो अहिलेको मुख्य सत्ताबाट भनौँ न, सङ्घीय सत्ताबाट बाहिर आएको पक्ष छ, उसको एक्जिस्टेन्सियल थ्रेट छ यति बेला। यो अघिल्लो चुनावले उसको जो लामो समयदेखि नेपाली राजनीतिमा कुनै न कुनै ढङ्गले सत्ताको अथवा शक्तिको वर्चस्वमा रहेको पक्ष चाहिँ उसको यति बेला एक्जिस्टेन्सियल थ्रेटको अवस्था हो। किनभने ऊ एक्जिस्ट गर्छ कि गर्दैन राजनीतिक शक्तिका रूपमा भन्ने प्रशस्त प्रश्न उठिरहेको बखत ऊ त्यति बेला मात्रै एक्जिस्ट गर्छ, उसको निरन्तरताको सम्भावना त्यति बेला मात्रै रहन्छ जति बेला नयाँले पनि गर्न सकेनन् है, जति बेला नयाँले पनि गर्न सकेनन् भन्ने भाष्य स्थापित हुन्छ नेपाली समाजमा, त्यसपछि बल्ल हे पुरानो र नयाँ उस्तै रहेछन्, जसले गरे नि हुन्छ भन्ने आम जनविश्वास बन्छ। त्यसपछि चाहिँ त्यो चाहिँ मत मार्फत परिवर्तन पक्षमा एक्सप्रेस भएका मतहरू फेरि पुरानोतर्फ पनि जान्छ भन्ने एउटा डिजाइन जस्तो हिसाबले अहिले न्यारेटिभ सेटिङमा म्यासिभ प्रयासहरू त्यो सामाजिक सञ्जालमा पनि देखिन्छ, त्यो मेन स्ट्रिम मिडियाहरूमा पनि निरन्तर हामी देखिरहेका छौँ, नेताहरूको भाषणमा पनि त्यो देखिन्छ। त्यो प्रयास चाहिँ सुरुदेखि भएको छ र त्यो अर्थमा अलिकति मैले यहाँ पार्टीकै साथीहरू पनि भएको अर्थमा र अलिकति समाजलाई राम्रोसँग बुझ्नुभएका व्यक्तित्वहरू पनि हुनुभएको अर्थमा त्यो चाहिँ आजको वास्तविकता हो। त्यसको अर्थ, त्यो अर्थमा चाहिँ यसलाई अहिले के भइरहेको एकदम बढी कन्फ्युजनको अवस्था मैले आम जनतासँग भेट्दै गर्दाखेरि एकदम बढी कन्फ्युजन भएको, साँच्चै नै एकदमै देश बिग्रिन लागेको, भत्किन लागेको, देश नै नरहला जस्तो बनाइएको भन्ने जस्तो भाष्य निर्माणको प्रयास चाहिँ देखिएको छ। तर साँच्चै त्यसलाई अलिकति क्रिटिकली हेऱ्यो भने हामी आइसकेपछि नेपाल सरकारले के त्यस्तो निर्णय गर्यो जसले गर्दाखेरि देशै नरहला जस्तो साँच्चै के भयो त? म आफै परराष्ट्र मन्त्री छु, यहाँहरूले निर्वाचित गरेको सांसद, विदेशमा गएर स्पष्ट ढङ्गले आफ्नो कुरा राखेको यहाँहरूले देख्नु नै भएको छ, विदेशीहरूसँग सम्बन्ध छ। केहीले यत्रो ठुलो पश्चिम एसियामा क्राइसिस छ। म एउटा उदाहरण दिन्छु। संसारभरि फ्युलको क्राइसिस छ यति बेला इरान, अमेरिका, इजरायलको द्वन्द्वको कारणले गर्दा। हामीलाई अहिले बिचमा यो टेम्पोररी ग्यास सोर्टेज बाहेक फ्युल सर्टेज तपाईँहरूले महसुस गर्नुभयो लास्ट 4 मन्थ्स गभर्मेन्ट बनेको। पेट्रोल हामी उत्पादन गर्दैनौँ, हामी भारत मार्फत पश्चिम एसियाकै पेट्रोलहरू प्रयोग गर्छौँ। यदि हामीसँग छिमेकी र हाम्रो बिच भनेको हामी त भारतसँग आश्रित छौँ नि यो विषयमा, नेपाल सरकार र भारत सरकारबिच द्वन्द्वको सम्बन्ध भएको भए खुरुखुरु तपाईँको गाडी र मोटरसाइकलमा अथवा चाहिँ बसमा ट्रकमा चाहिँ डिजल र पेट्रोल पाइन्थ्यो।
गाह्रै समय थियो यो।
यस्तो गाह्रो समय छ, भारत सरकारले आन्तरिक रेस्ट्रिक्सनमा राखेको छ आफ्नो जनतालाई। भारत सरकारले भारतभित्रै, मोदीले भाषणै गरेको त पब्लिक रेकर्डमा छ नि त, को अवस्थामा पेट्रोलको सर्टेज, डिजलको सर्टेज 4 महिना हामीले अनुभव गर्न परेन। ग्यास अहिले टेम्पोररी सर्टेज हुँदाहुँदै पनि यहाँले मिडियामा देखिनु भएको छ, आजै पनि हेरे हुन्छ, ग्यासको अघिल्लो साल जति अघिल्लो साउनमा अब जति ग्यास नेपालमा आएको थियो त्योभन्दा बढी ग्यास अहिले आएको छ। हामीले पाएनौँ किनभने त्यो सप्लाई हाम्रो आन्तरिक व्यवस्थापनको विषय भयो। मैले यो उदाहरण केसँग जोडेको भने यो विषय चाहिँ द्विपक्षीय सम्बन्धमा हामी अत्यन्त कमजोर रहन्थ्यौँ भने संसार क्राइसिसमा भएको बेला हामी कहाँ कसरी उत्पादन आइपुग्थ्यो त भनेपछि यस्तो अप्ठ्यारोका बिचमा पनि हामीसँगको सम्बन्ध यति सुमधुर छ कि हामी छिमेकीहरूसँग, मलाई परराष्ट्र मन्त्रालयका कर्मचारी भन्नुहुन्छ, यो वर्ष हामी विशेष गरी हाम्रो दुईटा छिमेकीसँग सयौँ संयन्त्रहरू छन्। 2026 नेपाल भारत बिचको ऐतिहासिक वर्ष हुँदैछ, त्यो संयन्त्रहरूको बैठकको बसाइको यो हप्ता मात्रै 3वटा फरक फरक संयन्त्र बसिरहेका छन्। मैले पब्लिकली पनि भनेको छु, पार्लियामेन्टमा पनि भनेको छु, शिशिर खनाल भन्ने व्यक्तिले जयशङ्कर भन्ने व्यक्तिलाई भेट्यो भन्ने कुराले अर्थ राख्दैन। प्रधानमन्त्री बालेन्द्रले प्रधानमन्त्री मोदी भेटे कि भेटेन भन्ने कुराले धेरै ठुलो तात्विक अर्थ राख्दैन। किनभने यसो भेट्यो, एकछिन भेटिन्छ, 2 घन्टा गफ होला, त्यसो फर्केर आउँछौँ। तर संस्थागत संरचनाहरू डिएक्टिभ हुने, कामै नगर्ने, प्रधानमन्त्रीले गएर एकछिन 2 घन्टा भेटेर त हाम्रो सबै समस्या समाधान हुँदैन। त्यहाँ त भएका इन्स्टिट्युसन्सहरू, संस्थागत संरचनाहरू चलायमान हुनु पर्यो। ती चाहिँ वर्षौँसम्म कहिल्यै नभेट्ने, अनि हरेकचोटि सरकार परिवर्तन हुने बित्तिकै मन्त्री अथवा प्रधानमन्त्री दुईवटा देशका भेट्ने, अनि समस्या चाहिँ उस्ताको उस्तै रहनेले खासै देशलाई फाइदा हुँदैन भनेर मैले गएदेखि मेरो दुवै छिमेकी मुलुकहरूसँग स्पष्ट के थियो भने म चाहिँ इन्स्टिट्युसन बिल्ड गर्न चाहन्छु। तपाईँलाई के चाहिन्छ भन्दा मलाई केही चाहिँदैन, व्यक्तिका रूपमा त मलाई के चाहिन्छ, मलाई चाहिँ इन्स्टिट्युसन्सहरू बलिया हुन् र हामी बिच भएका अभियसली छिमेकी छन्, केही राम्रा पक्ष छन्, केही नराम्रा पक्ष छन्, सङ्घर्ष पनि छन्, एकार्का बिच हाम्रा केही संशयहरू पनि छन्, केही कुरामा हामी मिलेर काम पनि गर्छौँ। तर भएका संयन्त्रहरू चलायमान भए भने, जस्तै अहिले संसदमा सीमाको कुरा आएछ, लखनऊमा अघिल्लो अस्ति यो हजुर
हजुर, एउटा त्यो सीमाको कुरामा जस्तो प्रधानमन्त्रीले रोशनबाट जुन कुरा भन्नुभयो नि, त्यसले चाहिँ अलिकति त समस्या त बनाएको हो नि।
मैले त्यहाँ त्यही अस्ति भर्खर लखनऊमा त्यही विषयको मिटिङ भयो, दुईटा देशबिच। अब 3 वर्षमा जुन प्रधानमन्त्रीले भन्नुभएको क्रस बोर्डर अकुपेसनको विषय छ, अस्तिको मिटिङले अब दुईटा पक्ष मिलेर के छ त अवस्था, त्यसको चाहिँ हामी 3 वर्षभित्र निर्कुल गर्छौँ भन्ने निर्णय गरिसकेका छौँ।
त्यसलाई चाहिँ त्यो भोलि केही सुधार्ने केही त्यस्तो केही प्लानिङ भएको छ कि छैन, त्यो चाहिँ मैले एउटा क्वेसन गरेँ।
हजुर, त्यसले गर्दाखेरि संयन्त्रहरू चाहिँ एक्टिभ भएका छन् र त्यसले नतिजा अब बिस्तारै दिन्छन्। अब बोर्डर वर्किङ कमिटीको मिटिङ हिजो भर्खर देहरादुनमा टुङ्गियो, अर्को हप्ता जलस्रोतसँग सम्बन्धित मिटिङहरू छन्। भनेपछि एक हप्ताभित्र 3टा संयन्त्रको मिटिङ चाहिँ नेपाली इतिहासमा दुईटा देशबिच कमै भएका थिए भनेको त्यो अर्थमा मैले के अब उदाहरण के दिन खोजेको भने देशै सकिन लायो, यिनीहरू आएपछि त देशै सकाउन लाए, हाम्रो वैदेशिक सम्बन्ध यति खराब भयो कि अब नेपालको अस्तित्व नै सङ्कटमा छन् भन्ने जुन सामाजिक सञ्जालमा यहाँहरूले भाष्य निर्माण भएको देखिन्छ, त्यो र तथ्यबिच हामी के काम गरिरहेछौँ, दुईटा देशबिच अथवा अरू देशहरूबिच भएका सम्बन्धहरूबिच जे एक्टिभ भएका छन् संरचनाहरू, त्यसले अथवा चाहिँ मैले अघि उदाहरण दिएँ डिजलको पेट्रोलको विषयहरू छन्, त्यो सबैलाई समग्रतामा हेऱ्यो भने त्यसरी हामी सङ्कट उन्मुख भएको जस्तो भाष्यको उल्टा चाहिँ हामी बरु सकारात्मक दिशातर्फ अगाडि बढेको देखिन्छ।
त्यो सकारात्मकै थियो।
राजनीति र आर्थिक अपचलनलाई एक ठाउँमा ल्याउने केही पात्र र शक्तिहरूमाथि चाहिँ हामीले सुरुदेखि नै हामी जसरी एउटा ठुलो हिम्मतका साथ अगाडि बढ्यौँ, त्यसले पनि एक खाले परिवेश चाहिँ विशेष गरी हामी विरुद्ध एउटा नकारात्मक धारणा ड्राइभ गर्न प्रयास भइरहेको छ। तर नेपाल सरकार स्पष्ट ढङ्गले यो विषयमा पनि लागिरहेको छ र लामो समयदेखि नेपालको सेयर बजारदेखि नेपालको अर्थतन्त्रको सम्पूर्ण सिस्टम्सहरू कब्जा, आफ्नो हितको लागि कब्जा गर्ने पात्रहरूमाथि हामीले गरेको, सुरु गरेको
स्थानीय निकायका प्रमुखहरूले काम गरेको पनि त्यस्तै त्यस्तै स्टाइल त देखिरहेछन्।
होइन, गरेको कामको कारणले पनि कतिपय कुराहरूमा असहयोग गर्ने र असफलतातर्फ लग्न सकिन्छ कि भन्ने प्रयास चाहिँ भइरहेको छ।
चाहिँ त्यसलाई धकेल्ने त्यो चाहिँ प्रयास।
त्यसमा हामी सचेत छौँ र यहाँहरू पनि त्योतर्फ सचेत रहनुहोला भन्ने मैले अर्को दोस्रो कुरा राखेँ। अब तेस्रो कुरा अर्थतन्त्र, अब यो जुन अलिकति निराशाको, आम निराशाको विषय चाहिँ कहाँ जोडिन्छ भने अर्थतन्त्र जति बेला सकारात्मक रूपमा चलायमान हुन्छ त्यसले समाजलाई आशा दिन्छ। अर्थतन्त्र चलायमान नहुँदाखेरि त्यसले आशा के त्यो निराशातर्फ धकल्छ। किनभने व्यापार गर्ने, व्यवसाय गर्ने मान्छेहरू लगानी गर्दैनन्। लगानी नगरेपछि हामीले अघि रोजगारी पाएनौँ भन्ने कुरा छ नि, त्यो त जति बेला अर्थतन्त्र चलायो, जति बेलासम्म अर्थतन्त्र चलायमान हुँदैन, नेपाल सरकारले सबैलाई भट्टाभट सरकारी जागिर दिने त होइन। जागिर त निजी क्षेत्रले प्राइमरीली संसारभरि जब क्रिएटर त निजी क्षेत्र हो। तर निजी क्षेत्र को कन्फिडेन्समा अहिले एक त पुरानो जुन ठाउँहरूमा गलत भएका थिए त्यसमा जोडिएका निजी क्षेत्रका मान्छेहरू माथि जुन यो सुशासनको प्रक्रिया सुरु भयो त्यसले पनि एउटा असर गरेको छ। दोस्रो, अब हामीले हामी सरकारमा 4 महिना भए पनि 3 महिना त हामी पुरानो बजेट आर्थिक वर्षको अन्त्यमा हामी आएको हौँ। त्यसले गर्दाखेरि बल्ल साउन 1 गतेपछि बल्ल हामीले ल्याएको बजेटमा हामी काम गर्न सुरु गरेको छौँ। बल्ल प्रक्रिया सुरु भएको छ। हेर्दा 4 महिना हो, तर हाम्रो आफ्नै आर्थिक भिजनको डकुमेन्ट भनेको त हाम्रो बजेट हो। त्यो काम सुरु भएको भर्खर 1 महिना भयो र केही एकदमै अब 1 महिनामा भयङ्कर।